मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। म पनि अब अशोक दर्जी जस्तै चल्न चाहन्छु। बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन।
पढाइसँगै गायकीलाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नुला। हे कुडेमा भएको दुध त तार ल्याउ, दुध खाने आएको अरे देऊ दिदी देऊ, दुध खान आएको अरे देऊ दिदी देऊ। हातमा मोबाइल 24 घन्टै बस्थे फेसबुक हेरेर, हातमा मोबाइल 24 घन्टै बस्थे फेसबुक हेरेर, परीक्षामा दिने होली बारीलाई कापी केरेर, परीक्षामा दिने होली बारीलाई कापी केरेर। खाली गोडा पैताला फुटेको, पैताला फुटेको, कमजोर आँखा हृदय टुटेको, कोखिलामा गाग्री तामाको।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ केटिएम खबर.com र अफिसियल च्यानल केटिएम खबर टिभी। म श्याम कार्की यहाँसँग उपस्थित भएको छु र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ धुम्बाराईमा रहेको इनसाइट भिजन स्कुलका कक्षा 9 मा अध्ययनरत छात्र हुनुहुन्छ, जो नव बाल प्रतिभा हुनुहुन्छ। उहाँका विभिन्न साङ्गीतिक यात्रा र सँगै उहाँको विभिन्न गायकीमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र विभिन्न गीतहरू पनि हामी यहाँहरूको बिचमा पस्कनेछौँ। उहाँको आवाजबाट यतिखेर हामी यहाँहरूसँग केन्द्रित गर्नेछौँ, विभिन्न गीत सङ्गीतहरूलाई नजिकबाट बुझ्नेछौँ, उहाँले चिनाउनुहुनेछ आफ्नो प्रतिभालाई। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रसन्न, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
पढाइ कस्तो हुँदैछ?
राम्रै चलिरहेको छ।
अब एउटा नयाँ प्रतिभा यहाँ हुनुहुन्छ, विभिन्न गीत सङ्गीतका कारण, विभिन्न गीत सङ्गीतमा रहेर यहाँको गायकीको कारण यहाँ चर्चामा हुनुहुन्छ। कस्तो महसुस गर्नुहुन्छ यो समयमा, यो क्षणमा यहाँ?
म अहिले राम्रै,
खुसी हुनुहुन्छ?
हजुर अहिले खुसी छु। अब यसलाई म आफ्नो प्रतिभालाई अझै बढाउँदै जान्छु। अब अरू अरू इन्टरभ्यू दिएर म पनि अब अशोक दर्जी जस्तै चल्न चाहन्छु।
अशोक दर्जी जस्तै बन्न चाहनुहुन्छ।
हजुर।
चर्चाको केन्द्रमा रहन चाहनुहुन्छ।
हजुर।
अब यो एउटा गायकीलाई सुरुवात गर्न के कुराले यहाँलाई मोटिभेट गर्यो, के लाग्छ यहाँलाई?
म बाबाले पनि गीत गाउनुहुन्छ। अब सानैदेखि बाबाले गीत गाइरहने अनि अब मैले पनि सुनेँ होइन, अनि सुनेर आफै गाउँदा गाउँदै बाबाले नै सिकाउनु भयो अलिअलि, अनि त्यसरी नै आफै गीत गाउन सिकेँ। अहिले त्यही भएर यसरी गीत गाइरहेको छु।
प्रसन्न एउटा क्लासरुममा चाहिँ कस्तो विद्यार्थी हो?
म क्लासरुममा फर्स्ट बेन्चमा आफ्नो बेस्ट फ्रेन्ड रचित आचार्यसँग बस्छु। ऊ पनि टप 10मै, म पनि टप 10मै। हामी दुईजना अब फर्स्ट बेन्चमा भएपछि अरूलाई डिस्ट्र्याक्ट गर्न त मिलेन।
कुन स्कुल यहाँको?
Inside vision school. अनि हामी दुईजना डिसिप्लिनमै बसिरहेको हुन्छौँ, त्यसरी राम्रै जस्तो लाग्छ मलाई चाहिँ।
पढाइसँगै गायकीलाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर।
अब आज हामी यहाँसँग थोरै कुराकानी गर्छौँ, धेरै गीत सङ्गीतहरू सुन्ने प्रयासमा रहन्छौँ। अब कुनै गीत यहाँले सुनाउनुहुन्छ अहिले? कुन गीत सुनाउनुहुन्छ यहाँ?
हजुर, सुन साइली सुनाउँछु।
Okay, sure.
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली पिँढी मजातो घर झर्दो आँसु बररा, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नङ्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला। हजुर, धन्यवाद।
अब प्रसन्न साङ्गीतिक कार्यक्रममा चाहिँ कतिको जानु भएको छ यहाँ?
साङ्गीतिक प्रोग्रामहरूमा एकचोटि गएको थिएँ न्यु इयरमा, कि पार्टी प्यालेसमा गएको थिएँ र त्यहाँ कन्सर्ट पनि गरेको थिएँ।
कस्तो प्रतिक्रिया पाउनुभयो?
धेरै मान्छेहरूले नाच दिनुभयो, ताली बजाएर साथ दिनुभयो र तपाईँको भविष्य राम्रो छ, पढाइ सँगसँगै यसलाई पनि राम्रो गरेर लानुहोस्, तपाईँको भविष्य उज्जवल छ, तपाईँले भविष्यमा केही गर्न सक्नुहुन्छ भन्नुभएको छ र कोही कोहीले तपाईँले देश खानुहुन्छ पनि भन्नुभएको छ।
मोटिभेट हुनुहुन्छ।
हजुर।
अब अर्को गीत हामी यतिखेर यो समयमा सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
हस्, अब बोल माया सुनाउँछु है।
स्योर।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यहाँको साथीभाइहरू कतिको छन् अहिले, के छ?
अहिले साथीभाइहरू धेरैजना बनिरहनु भएको छ, घरतिर पनि धेरैजनाले चिनिसक्नुभयो।
साथीभाइको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ, विशेष गरी के भन्नुहुन्छ प्रसन्नलाई?
साथीहरूले गाउँ कि गाउँ भनेर कराइरहनुहुन्छ, अनि गाएपछि फेरि अर्को गाउन प्लिज प्लिज भन्न चाहिँ गर्छन् होइन। अनि हजुर वान्स मोर वान्स मोर भनिरहन्छन्, जति गाए पनि उनीहरू कस्तो सुन्न मन लागिरहेको छ, कति राम्रो छ तिम्रो स्वर, अर्को पनि गाउन भनिरहन्छन् उनीहरू।
वान्स मोर हुन्छ। मैले पूर्वको उद्घोष गरे अनुरूप आज हामी थोरै बोल्नेछौँ, धेरै यहाँको गायकीलाई नजिकबाट चिन्नेछौँ र विभिन्न गीत सङ्गीतहरू हामी सुन्नेछौँ। यो समयमा यहाँको गायकीलाई विशेष गरी बुझ्नेछौँ। अब अर्को गीत कुन सुनाउनुहुन्छ यहाँ, के छ?
तिमीले बाटो फेरि सुनाउँछु है त।
स्योर स्योर।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आँखी झर्न थाल्यो त्यहाँ तिम्रै आफ्नो सुर, तिमीले माया मार्यौ अरे मेरो चाह सार्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
प्रसन्न, अब पढिरहनु भएको छ, आफ्नो अध्ययनलाई पनि अगाडि बढाइरहनु भएको छ। अब गीतको पक्कै शब्दहरू पनि कण्ठ गर्नु पर्यो, यो कसरी गर्नुहुन्छ, कसरी समय मिलाउनुहुन्छ, के छ?
अब बिहान 9 बजी स्कुल जानुपर्छ, बेलुका अब एकैचोटि कोचिङ एक्स्ट्रा क्लासहरूले गर्दा 7 बजी छुट्टी हुन्छ, होमवर्क गर्छु अनि 9 बजीतिर यसो आधी घन्टा जति गीत गाउने गर्छु, गीत सुन्ने गर्छु अनि त्यस पछाडि सुत्ने गर्छु। अनि अब बिदा होइन शनिबारहरू आएपछि अनि त्यसमा चाहिँ म यस्तै डान्स सिङ्गिङमा नै रमाइरहेको हुन्छु।
अब गीत सङ्गीतहरू चाहिँ विशेष गरी कस्तो खालको यहाँलाई सुन्न मनपर्छ, कस्तो खालको सुन्नुहुन्छ यहाँ?
बाबा पनि लोकगायकै भएर होला होइन, सानैदेखि लोकगीतहरू सुनेर त्यसैले म चाहिँ अब धेरै लोकगीतै गाउँछु अनि त्यही गीतमा पनि लोकगीतहरूमा नै रुचाउँछु। अहिले चाहिँ मलाई धेरैजनाले आधुनिक पनि सिक भन्नुभएको छ, त्यही भएर आधुनिक पनि सिक्दैछु अहिलेतिर म।
पछिल्लो समय बाल गायक विशेष गरी चर्चा परिचर्चामा हामीले देख्न सक्छौँ र पछिल्लो समय बाल प्रतिभालाई विशेष गरी अगाडि उहाँहरू एउटा मोटिभेट भएर आएको हामीले पनि अनुभूत गर्छौँ। अब यो हुँदाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ, एउटा बाल प्रतिभालाई अगाडि ल्याइरहँदाखेरि, आइरहँदाखेरि, बाल प्रतिभाहरू त्यसरी चिनिरहँदाखेरि यहाँलाई चाहिँ कस्तो महसुस हुन्छ?
मलाई राम्रो जस्तो लाग्छ। अब ठुलो मात्राको किन सुनिरहनु होइन, अब सानो बच्चाहरूले पनि उनीहरूको प्रतिभा देखाउन पाओस्, ठुलो भएर उनीहरू पनि भविष्यमा अब राम्रो मान्छे बनुन् होइन, उनीहरूको नि आफ्नो भविष्य उज्जवल होस् भन्न चाहन्छु। र यो बाल गायकहरू खोज्ने, अब अरू प्रतिभाहरू पनि खोज्ने, बालकलाई पनि अब अलिकति राम्रो धेरै प्रायोरिटी दिने, मलाई चाहिँ यस्तो कुरा राम्रो लागेको छ।
प्रोत्साहन गर्नु राम्रो ठान्नुहुन्छ यहाँ।
हजुर।
अब हामी अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ यहाँ यो क्षणमा?
नाइ नभन्नु लगाएको सुनाउँछ।
स्योर।
हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइ नभन्नु ल। म धुन हो स्वर्गम तिमी हौ महात्मा, ईश्वर तिमी हौ साथी मेरो हरेक अङ्ग अङ्गमा तिमी प्राण बनी बसेकी छौ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ। फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। अब त्यत्तिकै गाउँदा त्यस्तो राम्रो हुँदैन होइन, त्यसमा अब डुबेर गाउँदाखेरि चाहिँ स्वर राम्रो हुन्छ, गीत पनि राम्रो सुनिन्छ।
अब एउटा गीत यहाँले विशेष गरी सुनिरहँदाखेरि के के कुराहरूलाई चाहिँ यहाँले ध्यान दिनुहुन्छ?
म गीतको यो लयहरूलाई ध्यान दिन्छु अनि मेनली चाहिँ यहाँ म शब्द
कसले गाउनु भएको छ त्यो पनि केयर गर्नुहुन्छ कि हुन्न?
हजुर त्यो अनि अब कस्तो शब्दहरू छ त्यसलाई फोकस गर्छु होइन, अनि त्यसमा डुब्न खोज्छु अनि त्यसलाई डुबेर नै गाउने प्रयास गर्छु।
पछिल्लो समय अशोक दर्जीको जुन पहिलो गीत आएको छ बजारमा, यो चर्चा परिचर्चा रहेको छ, मन बिनाको धन ठुलो कि, पक्कै अब यो गीत हामी सुन्छौँ, सुनाउन चाहनुहुन्छ?
हस्, पक्कै नै। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर।
अब कक्षा 9 मा यहाँ अध्ययनरत हुनुहुन्छ, इनसाइट भिजन सम्भवतः धुम्मारामा रहेको छ, त्यहाँ पढ्दै हुनुहुन्छ। के छ एउटा स्कुलले यहाँको प्रतिभालाई कतिको कदर गरेको के ठान्नुहुन्छ यहाँ?
स्कुलमा यो प्रोग्रामहरू हुन्छ होइन, अब जुन प्रोग्राममा नि मलाई चाहिँ अब गीत गाउन लाउनुहुन्छ है, अनि तिम्रो स्वर राम्रो छ प्लिज गाइदेऊ भन्नुहुन्छ, अनि म गाइदिन्छु। तर हाम्रो स्कुलमा यो सिङ्गिङ कम्पिटिसन, त्यो डान्स कम्पिटिसन त्यस्तो प्रोग्राम चाहिँ नभएकाले अहिलेसम्म स्कुलबाट पुरस्कार चाहिँ पाएको छैन।
ट्र्याकमा गाउनुहुन्छ कि यत्तिकै माइकमा गाउनुहुन्छ? मात्रै, माइकबाट मात्रै।
यत्तिकैमै हजुर, इनसाइट भिजनमा गएपछि यत्तिकै गाएको छु। यो पहिला लुम्बिनी स्कुलमा पढ्दाखेरि चाहिँ मैले बाबाको ट्र्याक लगेर हजुर गीत गाएको थिएँ, किन गर्छौ ढिला भन्ने।
अब एउटा बाल प्रतिभालाई अगाडि बढाउनुको लागि विशेष गरी स्कुलकै कुराकानी गर्दाखेरि के के कुराहरूलाई चाहिँ ध्यान दिए हुन्थ्यो भन्ने यहाँलाई के लाग्छ?
मलाई चाहिँ हाम्रो स्कुलमा यस्तो छ फेरि, अब स्पोर्ट्स इसिए हुन्छ होइन, अब एक्जाम आउन लागेपछि चाहिँ त्यो सबै स्टप हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने अब यो स्टप नगरेर इसिएमै लागौँ, तर पढाइ सँगसँगै उनीहरूले पनि हजुर इसिए पनि लागौँ, तर पढाइलाई ह्याम्पर नहोस् भन्ने चाहिँ लाग्छ क्या।
लैजाउँ। अब हामी अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ यहाँ?
अब मर्ने कसैलाई,
स्योर।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे
अबको योजना के छ? विशेष गरी अब गीत सङ्गीतमा लाग्ने योजना के छ र सँगै गीत सङ्गीतलाई बजारमा आफ्नै ट्र्याकमा ल्याउने अथवा गाउने भन्ने के छ योजना यहाँको?
चाहना त छ होइन। अब बाबा पनि गायक भएर होला, उहाँको साथीहरूले मलाई दुईवटा गीतको चाहिँ चान्स दिइसक्नु भएको छ होइन। मैले एउटा तिज गीत, ए तिनवटा गीत, एउटा तिज गीत, एउटा दसैँ गीत र एउटा छुट्टै खालको कमेडी गीत छ होइन।
बजारमा आइसक्यो?
हजुर, बजारमा आइसक्यो, हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। दुईवटाको चाहिँ भिडियो छ, एउटाको छैन।
एउटा गीत सुन्छौँ हामी यहाँको आवाजमै रहेको।
हे कुडेमा भएको दुध तताएर ल्याऊ, दुध खाने आएको अरे देऊ दिदी देऊ, दुध खान आएको अरे देऊ दिदी देऊ। हजुर, एउटाको चाहिँ यो छ, कोरसमा गएको भएर यस्तै छोटो छोटो मात्रै छ। अर्को तिज गीतको छ, हातमा मोबाइल 24 घन्टै बस्थे फेसबुक हेरेर, हातमा मोबाइल 24 घन्टै बस्थे फेसबुक हेरेर, परीक्षामा दिने होली बारीलाई कापी केरेर, परीक्षामा दिने होली बारीलाई कापी केरेर, परीक्षामा दिने होली बारीलाई कापी केरेर। हजुर, यो छ।
अब गीत सङ्गीतमा जुन यहाँको एउटा सोच छ, यहाँको एउटा चासो छ, पढाइसँगै लैजाँदै हुनुहुन्छ, कहिलेकाहीँ हुँदैन अब एउटा पढिरहेको छोरा गीत सङ्गीतहरूमा अब सुनिरहँदाखेरि त्यो टाइम यतातिर स्पेन्ड भयो भन्ने खालको कुराहरू आउँदैन घर परिवारबाट, साथीभाइहरूबाट अथवा अन्य इष्टमित्रहरूबाट आउँदैन यस्ता कुरा?
यस्ता कुरा आउँछन् होइन, तर बाबाले चाहिँ के भन्नुहुन्छ भने, मम्मीले चाहिँ पढ पढ भन्नुहुन्छ होइन, पढाइलाई नै धेरै ध्यान दे भन्नुहुन्छ। तर बाबाले चाहिँ होइन त्यस्तो नभन, तिमी पढाइलाई सँगसँगै तिम्रो गायनलाई नै उत्तिकै प्रायोरिटी देऊ, तिमी तर पढाइलाई ह्याम्पर नहुने गरेर तिमी आफ्नो पढाइलाई माथि लग, अनि पछि अब कि त पढाइमा भयो भने पढाइमा भयो, नभए तिमी गायनमै छिर्न सक्छौ भन्नुभएको छ।
कुराकानीको अन्तिममा पनि छौँ। अब एउटा हामी अन्तिम गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ यो समयमा, यो प्रहरमा, यो क्षणमा?
अब म एउटा फेरि मेरी आमाको भन्ने लोकगीत सुनाउन चाहन्छु। खाली गोडा पैताला फुटेको, पैताला फुटेको, कमजोर आँखा हिँड्दा टुटेको, कोखिलामा गाग्री तामाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको, पहिले रोयो छोराको अभावले, छोराको अभावले, अहिले रोयो बुहारीको जवाफले, कोखिलामा गाग्री तामाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको। हजुर, धन्यवाद।
कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ प्रसन्न यहाँ?
हजुर, म चाहिँ बसन्त दादा, यहाँ होटलका दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई यहाँ केटिएम खबरमा ल्याएर मेरो प्रतिभा देखाउन एउटा, हजुर, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एउटा पुलको काम गर्नुभयो।
र मलाई यो इन्टरभ्यू हेरेर सबैजनाले साथ दिनुहोला र म हजुर प्रतिक्रिया जनाइदिनु होला।
प्रतिक्रिया जनाइदिनु होला, यो पनि अपेक्षा हो।
र मेरो पनि एउटा युट्युब च्यानल छ, हाम्रो युट्युब च्यानल भन्ने, त्यहाँ गएर अरू गीतहरू पनि हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब यहाँको साङ्गीतिक यात्रा सफल रहोस्, यो शुभकामना हामी यहाँलाई दिन्छौँ। अहिलेको लागि छुट्छौँ।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हस्, नमस्कार।
KTM Khabar .com अथवा केटिएम खबर डट कमको अफिसियल युट्युब च्यानल केटिएम खबर टिभी मार्फत यहाँहरूसँग आज हामीले जोड्यौँ।
कुराकानी र सँगै उहाँका गीत सङ्गीतहरूलाई पस्कने अथवा गायकीलाई पस्कने प्रयासमा आज हामी रह्यौँ। प्रशन्न पाठक यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्थ्यो र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।